हेलो साथीहरू, नमस्कार भन्न चाहन्छु। सर्वप्रथम तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा पुनः स्वागत गर्न चाहन्छु। हजुर, म तपाईहरुको साथी कुमार। हजुर, सधैँ आज पनि तपाईहरु माझ म मोबाइल सम्बन्धी नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको भिडियो तपाईहरुको लागि एकदम खास हुन सक्छ। यदि तपाईहरु स्मार्टफोन युज गर्नुहुन्छ भने यो भिडियो तपाईहरुको लागि एकदम खास हुन सक्छ। हजुर, आजको विषयवस्तुतिर लाग्नुभन्दा पहिले तपाईहरुसँग म सानो रिक्वेस्ट अवश्य गर्न चाहन्छु। तपाईहरुले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अथवा तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला भन्न चाहन्छु र राइट साइडमा रहेको घन्टीलाई पनि दबाउनु होला ताकि हामीले यस्तै यस्तै भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईहरुमा अटोमेटिकली नोटिफिकेसन आइपुग्नेछ। 2018 को सबैभन्दा स्मार्ट एप्लिकेसनको बारेमा हामी चर्चा गर्नेछौँ। तपाईँको यो एप्लिकेसन नाम हो स्मार्ट किड्स 360। यसको लागि तपाईँ सर्वप्रथम प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि तपाईँले सर्च बक्समा जानुहोस्। सर्च बक्समा गएर तपाईँले स्मार्ट किड्स भनेर तपाईँले स्मार्ट किड्स 360 टाइप गर्नुहोस्। त्यसपछि क्लिक गरेर तपाईँले सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईँले यस्तो इन्टरफेस पाउनुहुन्छ। यदि तपाईँले इन्स्टल गर्नुभएको छैन भने यहाँ इन्स्टल अनइन्स्टलको ठाउँमा इन्स्टल भनेर देखाउँछ, तपाईँले इन्स्टल गर्नुहोला। त्यसपछि इन्स्टल गरिसकेपछि तपाईँले यहाँ यसको डाउनलोडिङ रेट पनि 1 मिलियनभन्दा बढीले डाउनलोड गरिसकेको छ र यसको रिभ्यू पनि तपाईँको 4.6 छ। साथीहरू, डाउनलोड गरिसकेपछि यहाँ ओपनमा क्लिक गर्नुहोस्। ओपनमा क्लिक गरिसकेपछि तपाईँले यस्तो इन्टरफेस देख्नुहुन्छ। हेर्नुहोस् यहाँ साथीहरू, तपाईँको यस्तो छ कि यति छ कि तपाईँको एउटा सफ्टवेयर यो 6 MB, यसको टोटल भनेको 6 MB छ। 6 MB को सफ्टवेयरमा तपाईँको यति धेरै एप्लिकेसन छ कि तपाईँको 36 भन्दा बढी एप्लिकेसनहरू छ। हेर्नुहोस्, तपाईँले देख्नुहुन्छ यहाँ छ नोटप्याड, तपाईँको ट्रान्सलेटर, डिक्सनरी, तपाईँको एक्सर्साइज, फाइल म्यानेजर, कटर, हेर्नुहोस् तपाईँको रेकर्डर, फ्ल्याक्स, मिरर्स, म्याग्निफायरदेखि लिएर स्क्यान कोडदेखि लिएर हेर्नुहोस् सम्पूर्ण सफ्टवेयरहरू तपाईँसँग एकै ठाउँमा पाउनुहुन्छ तपाईँले। हेर्नुहोस् साथीहरू, म तपाईँहरूलाई इक्जाम्पल ट्रान्सलेटरको इक्जाम्पल गरेर देखाउँछु। ट्रान्सलेटर म इङ्ग्लिस टु तपाईँको नेपाली गरेर देखाउँछु। तपाईँको नेपाली हेर्नु, इङ्ग्लिस टु नेपाली गरेपछि तपाईँले लेख्न सक्नुहुन्छ हेलो। हेर्नु साथीहरू, यति सजिलो छ कि त्यो हेर्नुहोस् अटोमेटिकली ट्रान्सलेट भयो, नमस्ते भनेर ट्रान्सलेट भयो। यति चाँडै तपाईँले यति सजिलोसँग यति धेरै एप्लिकेसन तपाईँले युज गर्न सक्नुहुन्छ। यसलाई तपाईँले father of the application, all the application पनि भन्न सक्नुहुन्छ। तपाईँले म अर्को इक्जाम्पल गरेर देखाउँछु। फ्ल्यास लाइट हेर्नुहोस्, यति क्लिक गर्ने बित्तिकै तपाईँको अटोमेटिकली फ्ल्यास लाइट हेर्नुहोस् बल्छ तपाईँको। त्यसपछि तपाईँको यहाँ डिक्सनरी हेर्नुहोस्, डिक्सनरी पनि तपाईँले डिक्सनरी सर्च गर्न सक्नुहुन्छ। तपाईँको चाहिएको वर्डहरू तपाईँले यहाँ प्रोसेसहरू तपाईँले यहाँ सर्च गर्न सक्नुहुन्छ। करेन्सी कन्भर्टर छ तपाईँको, करेन्सी हेर्नुहोस्। त्यसपछि तपाईँले आफ्नो हार्ट रेट पनि चेक गर्न सक्नुहुन्छ। हेर्नुहोस् तपाईँको हार्ट रेट कति छ यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। फिङ्गर राखेर तपाईँले हार्ट रेट चेन्ज गर्न सक्नुहुन्छ। हेर्नुहोस्, अनि तपाईँले यसबाट रोलर, त्यसपछि मेटर, त्यसपछि कम्पास पनि छ तपाईँको। हेर्नुहोस्, क्यालकुलेटर पनि युज गर्न सक्नुहुन्छ तपाईँले। क्लिनर सफ्टवेयर छ, मिरर सफ्टवेयर छ तपाईँको, होइन। सम्पूर्ण सफ्टवेयरहरू तपाईँले इजी तरिकाले युज गर्न सक्नुहुन्छ। लेबलको पनि छ। हेर्नुहोस्, तपाईँले कुनै चिजको तपाईँलाई टिभीको अथवा स्ट्यान्डहरू राख्नु छ भने तपाईँले लेबलको आवश्यकता भने तपाईँले लेबल पनि युज गर्न सक्नुहुन्छ। हेर्नुहोस्, र तपाईँले माथिको तिनवटा धर्कोमा जानुहोस्, राइट साइडको तिनवटा धर्कोमा क्लिक गर्नुहोस्। तपाईँले यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अल सोसियल मिडिया। अल सोसियल मिडियामा क्लिक गर्नुहोस्। हेर्नुहोस्, अल सोसियल मिडियामा क्लिक गर्ने बित्तिकै दुनियाँमा भएको सम्पूर्ण सोसियल मिडियाहरू अटोमेटिकली यहाँ देखा पर्छ। तपाईँले देख्नुहुन्छ यहाँ फर्स्टमा तपाईँको फेसबुक, ट्विटर, गुगल अनि पूर्ण तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, मैले फेसबुकमा हेर्नुहोस्, फेसबुक क्लिक गरेर तपाईँले यहाँबाट फेसबुक युज गर्न सक्नुहुन्छ। अब तपाईँले यति सजिलै तपाईँको 6 MB यति धेरै एप्लिकेसन पाएपछि तपाईँले अवश्य पनि फेसबुकलाई पनि फेसबुक एप्लिकेसन पनि निकाल्नुहुन्छ। हजुर साथीहरू, एकचोटि युज गरेर हेर्नुहोस्, यो एकदम स्मार्ट छ, एकदम स्मार्ट किट स्मार्ट नै छ। तपाईँको युज गरेर मात्र हेर्नुहोस्, तपाईँलाई एकदम सजिलो र सरल तरिकाले तपाईँले आफ्नो मोबाइलमा होइन थोरै स्पेसमा तपाईँको धेरैभन्दा धेरै एप्लिकेसनहरू युज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले फेरि यहाँ माथि कर्नरमा गएर त्यो तिनवटा धर्कोमा गएर कर्नरमा गएर तपाईँले अल वर्ल्ड न्युजमा क्लिक गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ अल वर्ल्ड न्युज, तपाईँको विश्वको समाचारहरू तपाईँले यहाँबाट पढ्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ हेर्नु सपिङ, अल सपिङ, सम्पूर्ण इन्टरनेट सपिङ वेबसाइटहरू पनि तपाईँले यहाँबाट फाइन्ड गर्न सक्नुहुन्छ। तपाईँ हेर्नुहोस्, अमाजोन, बेस्ट बाई, इबे, तपाईँ सम्पूर्ण यहाँनिरबाट तपाईँले अनलाइनबाट पर्चेस गर्न सक्नुहुन्छ। हजुर साथीहरू, यदि तपाईँहरू स्मार्टफोन युज गर्नुहुन्छ भने तपाईँहरूको लागि यो एकदमभन्दा एकदमै युजफुल हुन सक्छ। हेर्नुहोस्, यति थोरै एमबीबाट तपाईँले यति धेरै चाहिँ एप्लिकेसनहरू युज गर्न सकिन्छ। हजुर साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न अवश्य नभुल्नु होला भन्न चाहन्छु। हजुर साथीहरू, आजलाई भने म यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्ने अवश्य गर्न नभुल्नु होला भन्न चाहन्छु। आजलाई यति भन्दै म बिदा भन्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।